आदरणीय दर्शकवृन्द नमस्कार। एनएचडिडी स्टुडियो एचके को फेसबुकबाट प्रसारण हुने हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार यसै समयमा हामी हङकङ गतिविधि लिएर तपाईँहरूको समक्ष उपस्थित हुने गर्दछौँ। आजको समय संयोग नै भनौँ अथवा यो एउटा मौका पनि भनौँ, जस्तो आजको मिति चाहिँ 10 अक्टोबर 10 महिना अनि 2020 जिरै जिरोको संयोग पनि परेको छ। वास्तवमा भन्ने हो भने 2020 चाहिँ विश्वको लागि फलिफाप भएन, किनभने त्यो सायद पछाडि जिरो भएर पनि होला, हरेक क्षेत्रमा जिरै जिरो छ। अब त्यसमाथि पनि कोरोना भाइरसले आर्थिक मन्दीहरू चाहिँ एकदमै ठप्प भएको छ। मान्छेहरूको बिचमा एक आपसमा चाहिँ अब जुन मानवीय समवेदना पनि हराइसकेको अवस्था छ, यो 2020 को कारणले पनि हुनसक्छ। भन्नुको मतलब 2020 एकदमै विश्वको लागि फलिफाप भएन। हङकङ गतिविधिको जुन यो कार्यक्रमका निर्देशक देवमान लिम्बू आज मेरो साथमा प्राविधिक रूपमा हुनुहुन्छ र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। हङकङको न्युजहरू भन्नै पर्दाखेरि नेपालीहरूका कार्यक्रमहरू त्यति भएका छैनन्। त्यस कारणले गर्दाखेरि हङकङकै अहिलेका वर्तमान परिस्थितिमा कसरी अगाडि बढिरहेको छ, के भइरहेको छ भन्ने कुराहरू चाहिँ केही समाचारहरू तपाईँहरूको समक्ष लिएर आएको छु। जस्तै सबभन्दा पहिले जुन यो शिक्षा सम्बन्धी जुन इन्डिपेन्डेन्स कोर्स पढाइएको भनेर चाहिँ क्यारी लामले जुन एउटा बाचा गरेको छ, नराम्रा स्याउलाई छानेर फाल्ने भनेर उद्घोष गर्नुभएको छ। त्यस्तै प्रो डेमोक्रेटिक पार्टीका ले थपिएको विधानसभामा बस्ने निर्णय गरेका छन्। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीश जेफरी माले न्यायपालिकालाई राजनीतिक नगर्न अनुरोध गरेका छन्। भर्खरै मात्रै यो कोभिड-19 को जुन सङ्क्रमितको सङ्ख्या फेरि होटलमा देखिसकेपछि रिगल गार्डन होटललाई 2 हप्ताको लागि बन्द गरिएको छ। त्यस्तै हस्पिटल अथोरिटीबाट गत साल जो अनुपस्थित रहेका जो स्टाफहरू थिए, आन्दोलनमा बसेका थिए, उनीहरू नआउनको कारण र उपस्थित नहुनको कारण के हो भनेर चाहिँ हस्पिटल अथोरिटीले स्टेटमेन्ट लेख्न लगाएको कुराहरू समाचारमा आएको छ। त्यस्तै अर्को वर्षको अन्तिमतिर मात्रै यो कोभिड-19 को जुन सुईहरू उपलब्ध हुने भन्ने सन्दर्भको समाचार पनि आएको छ। र त्यस्तै हङकङमा गर्भवती महिलाहरूलाई छुट्टी बढाइने भनेर चाहिँ यो नियममा आउँदो डिसेम्बर 11बाट हङकङमा लागू हुँदैछ, जसमा गर्भवती महिलाहरू जो स्टाफहरू हुनुहुन्थ्यो अथवा काम गर्ने अफिसमा अथवा अन्य क्षेत्रहरूमा प्राइभेट सेक्टरमा काम गर्नेहरूको लागि 10 हप्ताको छुट्टी हुन्थ्यो भने अब 10 हप्ताबाट 14 हप्ता थपिने भनेर समाचार आएको छ। न्यायाधीश स्टेनली होमाथि लागिएको आरोप अदालतले सफाई दिएको छ। नेपाल वायु सेवा निगम जो हङकङ टु नेपाल आउनेलाई हङकङ सरकारले 2 हप्ताको लागि बन्द गरिदिएको समाचार पनि आएको छ। 12 जना चाइनामा पक्रेका फ्यामिली र एक्टिभिस्टहरूले चाहिँ फेरि पनि प्रदर्शन गरेको समाचारहरू आएको छ हङकङमा। र त्यस्तै 22 जना रेस्टुरेन्ट कामदारहरूले चाहिँ लेबर डिपार्टमेन्टमा प्रदर्शन गरेका छन्, जुन उनीहरू चाहिँ यो कोभिड-19 को समयमा बेतलबी राखेको कारणले त्यो पैसा चाहिँ उनीहरूले क्लाइम गरेको समाचार पनि अहिले आएको छ। र त्यस्तै क्वारेन्टिनको नियम डिसेम्बर 31 सम्म कायम रहनेछ। र साथै राष्ट्रिय सुरक्षा नियम लागू भएको 100 दिनको समीक्षा पनि हुने, समीक्षाको बारे पनि हामी समाचारमा लिएर आएका छौँ। अब यी रहे अहिले मैले बुँदागत रूपमा समाचारहरू भनिरहेको छु र यसको हामी केही डिटेली जानेछौँ। र त्योभन्दा अगाडि जुन कोरोना भाइरसले अब विश्वमा महामारी फैलिरहेको अवस्था छ, कति ठाउँ फेरि लकडाउन खुल्दैछ, कति ठाउँ फेरि बन्द गर्ने भनेर त्यो समाचारहरू पनि आइरहेको अवस्था छ। र त्यस्तै अवस्था पनि हङकङमा पनि गुज्रिरहेको छ, किनभने स्कुलहरू पनि केही स्कुलहरू बन्द भइराखेको अवस्था छ, अब होटलहरू बन्द गरिएको अवस्था पनि अब समाचार आइसकेको छ। यो बारे हामी अलिक पछाडि जानेछौँ। र अहिले चाहिँ विश्वमा जुन कोरोना भाइरसले मृत्यु हुनेको सङ्ख्याहरू र कति भए र कति जनालाई लागेको थियो र कति कभर भए भन्ने चाहिँ यो नियमित हाम्रो समाचारभित्रै पर्ने भएकोले गर्दा सबभन्दा पहिला म यिनै कोरोना भाइरसको सङ्क्रमित सङ्ख्या विश्वमा भएका सङ्ख्याको म रिपोर्टबाट यहाँहरू समक्ष समाचार भन्न चाहन्छु। जस्तो विश्वभरि अहिले जुन आँकडा देखिएको छ, अहिले भर्खरैको आँकडामा 3,70,49,134 सङ्क्रमितको सङ्ख्या भेटिएको भनेर समाचार आएको छ र त्यसमा 1,72,605 को यही कोरोनाको कारणले मृत्यु भएको छ भने रिकभर 2,78,943 जना रिकभर भएको अहिलेको भर्खरैको अपडेटको यो समाचार हो। र यसलाई हेर्दै गर्दाखेरि 96% चाहिँ एउटा कभर हुने र 4% चाहिँ मृत्यु हुने भनेर जुन आँकडा देखाइएको छ, यसले कोरोना भाइरसको जुन यो पछिल्लो यो पर्सेन्टको आँकडालाई हेर्दाखेरि साह्रै डराइहाल्नुपर्ने स्थिति नदेखिएको पनि यहाँ समाचारमा आएको छ। जस्तो क्यारी लामले नराम्रो स्याउलाई छानेर फाल्ने भनेर जुन उद्घोष गर्नुभएको थियो, वास्तवमा यो चाहिँ कुन विषयमा भन्नुभएको भने हङकङमा विद्यार्थीहरूको जुन प्राइमेरी शिक्षा स्कुलमा चाहिँ विद्यार्थीहरूलाई पढाउने क्रममा चाहिँ विद्यार्थीहरूको पढाउने क्रममा चाहिँ हङकङ इन्डिपेन्डेन्स भनेर जुन तरिकाले विद्यार्थीहरूलाई अथवा स्टुडेन्टहरूलाई बालबच्चालाई पढाइएको भन्ने कुराहरू चाहिँ कम्प्लेन पुगिसकेपछि त्यो चाहिँ शिक्षा नीतिमा र विशेष गरेर बालबच्चाहरूको दिमागमा चाहिँ यो यसले नराम्रो असर पार्छ र यो एउटा यो नेसनलको लागि चाहिँ एकदमै घातक हो भन्ने बुझेर नै चाहिँ क्यारी लामले त्यस्ता टिचरहरूलाई चाहिँ उखेलेरै फाल्ने अथवा त्यस्ताहरूलाई चाहिँ अब फाल्ने भन्ने खालको जुन घोषणा गरिसकेपछि एकजना शिक्षकलाई जीवनभर जुन उनको पढाइ गर्ने अनुमति लाइसेन्स चाहिँ खारेज गरिएको छ। तर तथापि हङकङ प्रोफेसनल टिचर युनियनले चाहिँ यो अलिकति त्यो सम्बन्धी चाहिँ आपत्ति जनाएका छन् र सरकारले अलिकति यो विषयमा अध्ययन नगरिकन एकैचोटि कारवाही गरेको हो। त्यस कारणले गर्दा यस विषयमा हामी फेरि पनि यसलाई हामी अदालतमा जान्छौँ र शिक्षकप्रति भएको अन्याय भएको र अन्य शिक्षकहरूलाई पनि यसले पछिल्लो चरण चाहिँ मानसिकमा तनाव पुर्याएको भन्ने खालको जुन कुराहरू गरेर हङकङ प्रोफेसनल टिचर युनियनले जुन खारेज गरिएका टिचरको बारेमा चाहिँ वकालत गर्ने भनेर बोलेको समाचारहरू अहिले आइसकेको अवस्था छ। त्यस्तै डेमोक्रेटिक पार्टीको जुन यो लेजिस्लेटिभ काउन्सिलको जुन एउटा विधानसभाको म्याद थपिएको छ, जब यो आउँदो 2020मा सेप्टेम्बरको जुन चुनाव नभएपछि यसको लागि एक वर्ष सारिएको थियो र एक वर्षको विधानसभा थपिएको छ। त्यसमा बस्ने र नबस्ने भन्ने जुन कुराहरू भइरहेको अवस्था थियो, त्यसमा उनीहरूले आफ्नो एउटा इन्टरनल तरिकाले सर्वे गरेका थिए। सर्वेमा 45.8%ले नबस्न भनेर चाहिँ भोट गरेको र 47.1%ले बस्न भनेर भोट गरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ बस्ने भनेर चाहिँ निर्णय गरेको छ। जब उहाँहरू 12जना 13जना चाहिँ अहिले विधायक परिषदका लेजिस्लेटिभ काउन्सिलका मेम्बरहरू हुनुहुन्छ र त्यसमा जुन सिभिक पार्टीका टानिया चानले चाहिँ स्वास्थ्यका कारणले उनले चाहिँ नबस्ने भनेर घोषणा गरेको समाचार आएको छ। सर्वोच्च अदालतका न्यायाधीश जो जेफरी माले जुन यो पछिल्लो चरण न्यायालय र कार्यपालिकामा चाहिँ अलिकति विवादित भइरहेको कुराहरू र अर्को कुरो जुन सर्वोच्च न्यायालयका न्यायाधीशहरूले पनि जुन विदेशी न्यायाधीशहरूले चाहिँ राजीनामा दिइसकेपछि अलिकति त्यसमा विवादित बनिएको थियो र त्यस्तै कार्यपालिकाले भनेकै मान्नुपर्ने भन्ने खालको त्यस्तो त्यस्तो अभिव्यक्ति भइसकेपछि जेफरी माले जो न्यायाधीश हुनुहुन्छ उहाँले चाहिँ स्वतन्त्र न्यायालयलाई राजनीतिकरण नगर्न भनेर अनुरोध गरिएको समाचारहरू आएको छ र उहाँ एकदमै कमै मात्र यस्ता कुराहरू बोल्नुहुन्छ। त्यो कारणले पनि यो उहाँको बोलाइ जुन सम्बोधनले केही न केही अवश्य पनि सर्वोच्च जुन यो न्यायपालिका र कार्यपालिकामा केही मतभेद भएको जस्तो भन्ने चाहिँ बुझ्न सकिन्छ। तर त्यसलाई स्पष्ट पार्नको लागि पनि जेफरी माले त्यस्तो किसिमको प्रतिक्रिया दिएको बुझ्न सकिन्छ। त्यस्तै जुन रिगल गार्डन होटलमा हिजो मात्रै अस्तिका दिन मात्रै 8 जना जुन त्यहाँका काम गर्नेहरू अथवा काम गर्नेहरू चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित भइसकेपछि त्यहाँ होटल बन्द गरिएको छ 2 हप्ताको लागि र त्यसमा जुन कार्यरत 300 जना स्टाफहरूलाई चाहिँ क्वारेन्टाइनमा पठाइएको समाचार आएको छ। अक्टोबर 2 देखि अक्टोबर 8 सम्म जम्मा 64 जना नयाँ केस भएका कारणले पनि अलिकति हङकङमा फेरि कोरोना भाइरसको जुन महामारी चाहिँ फैलिएको हो कि भन्ने सन्तास पैदा भएको छ, जसमा 29 जना इम्पोर्टेड भनेपछि आयातित र 35 जना स्थानीयबाट सरेको भन्ने खालको समाचार आइरहेको अवस्था छ। र साथसाथै यो कोरोना भाइरसको यो चौथो स्टेजमा जाने हो गयो भने अझै गम्भीर असर पर्छ भन्ने खालको कुराहरू पनि यहाँनिर चाहिँ स्वास्थ्य विभागबाट त्यो प्रतिक्रियाहरू पनि आइरहेको अवस्था छ। जस्तै हस्पिटल अथोरिटीमा जो गत वर्षको फेब्रुअरीमा धेरै स्टाफहरूले चाहिँ हस्पिटलमा चाहिँ आन्दोलन गरेका थिए अथवा तिनीहरूले ड्युटी हाँपेर चाहिँ प्रदर्शनमा उत्रिएका थिए र त्यो कारण के हो भनेर हस्पिटल अथोरिटीले फेरि ती स्टाफहरूलाई चाहिँ उनीहरूको स्टेटमेन्ट मागिरहेको अवस्था छ। र त्यो चाहिँ के कारणले भन्दाखेरि त्यति बेला जुन गत फेब्रुअरी कोरोना भाइरसको सङ्क्रमित एकदमै बढिरहेको थियो विश्वमा र त्यस कारणले गर्दा चाइना र हङकङको बोर्डरमा त्यो सिल गरिएको अवस्था थिएन र पारी वुहानबाट यता चाइना हङकङमा आउँदाखेरि चाहिँ कोरोना भाइरसको सङ्क्रमितहरू ज्यादै बढ्ने कारणले तुरुन्त त्यो बोर्डर सिल गर्नुपर्छ भनेर स्वास्थ्य कर्मीहरूको माग रहेको थियो। साथसाथै त्यति बेला चाहिँ के पनि थियो भने आन्दोलन पनि उच्चतम बिन्दुमा भइरहेको कारणले गर्दा कतै यो आन्दोलनलाई पनि सहयोग गरिएको हो कि भन्ने उद्देश्यले पनि सायद हस्पिटल अथोरिटीले त्यो स्टेटमेन्ट मागेको हुनुपर्छ र यो विषयहरू चाहिँ अहिले चर्चाको विषय बनिरहेको अवस्था छ। जुन हङकङमा गर्भवती महिलाहरूलाई छुट्टीको जुन व्यवस्था जुन यो एक प्रकारले भने मेटर्निटी लिभ भनेर भनिन्छ, त्यो लिभ चाहिँ 10 हप्ता मात्रै पाउने थिएछ विगत समयमा, तर आउँदो डिसेम्बर 11बाट 14 हप्ता थपिने भएको छ र 10 हप्ताबाट 4 हप्ताको चाहिँ जुन सेलरीको जुन उनीहरू चाहिँ बेसिक सेलरीको आधारमा छुट्टी बस्नेहरूले 80,000सम्म पाउने भनेर चाहिँ त्यो निर्णय यो आउँदो डिसेम्बर 11बाट हङकङमा लागू हुँदैछ, जसमा प्राइभेट सेक्टरमा काम गर्ने सम्पूर्ण गर्भवती महिलाहरूलाई पनि पर्छन्। यो मानेमा यो समाचार मैले भन्नका कारण के भन्दा हाम्रा नेपालीहरू पनि धेरै मात्रामा विभिन्न सेक्टरमा काम गर्नुहुन्छ र उहाँहरूको लागि पनि यो एउटा सन्देश हुनसक्छ भनेर मैले आज यो समाचार भनेको छु। र त्यस्तै अर्को जुन न्यायाधीशमाथि एउटा आरोप लागेको थियो, जस्तो प्रदर्शनकारीहरूलाई चाहिँ एकदमै हलुका भरमा एकदमै अलिकति फेभर गरेर धेरै प्रदर्शनकारीहरूलाई मुद्दा जुन तरिकाले गम्भीर मुद्दाहरूलाई चाहिँ हल्का तरिकाले सफाई दिएको भन्ने खालको आरोप लागेको थियो, तर त्यो आरोप चाहिँ अदालतले स्वीकार गरेको छ। तर अझै दुईटा केसहरूमा चाहिँ अन्डर त्यो चाहिँ इन्भेस्टिगेसन हुँदै गरेको र 6वटा केसमा चाहिँ उहाँलाई सफाइ दिएको अथवा क्लियर गरिएको भनेर चाहिँ सर्वोच्च अदालतले भनिरहेको अवस्था छ। हाउस कमिटी र कमिटीको भर्खरै मात्रै यो लेजिस्लेटिभ काउन्सिलको फेरि यो थपिएको जुन समयको लागि अवधिको लागि फेरि नियम चाहिँ 31 डिसेम्बरसम्म अथवा यो 2020सम्म लागू हुनेछ। भन्नुको मतलब चाहिँ तपाईँ हामी जहाँबाट जुनै ठाउँबाट आए पनि हङकङमा तपाईँहरूले 14 दिन क्वारेन्टिनमा बस्नै पर्ने एउटा जुन यो क्षणिक अथवा केही समयको लागि बनाइएको नियम हो र यो नियम चाहिँ 31 डिसेम्बरसम्म लागू हुनेछ। र अन्य राष्ट्रहरूमा क्वारेन्टिनको केही समयहरू घटाउने कि भन्ने समाचारहरू आइराखेको अवस्थामा हङकङले चाहिँ डिसेम्बर 31सम्म यो कायम गरेको छ। यसको मतलब डिसेम्बरसम्म क्वारेन्टिनमा बस्नुपर्ने यो समाचारहरू आएको छ। र जुन सामाजिक दूरी यथावत कायम गरिएको छ, बारहरू 12 बजीभन्दा उता खोल्न पाइने छैनन्, रेस्टुरेन्टमा सामाजिक दूरीको कायम गरिएको छ र साथसाथै अन्य केही पब्लिक एरियाहरू चाहिँ खुलिँदै गरेको बुझिएको छ, बिस्तारो बिस्तारो खुलाउँदै गरिएको अवस्था छ। तर यसो भन्दै गर्दाखेरि स्कुल र केही होटलहरू अब बन्द भएको छ। स्कुलहरूमा जुन कोरोना भाइरसको सङ्क्रमित विद्यार्थीहरू भेटिसकेपछि केही स्कुल र बन्द गरिएको छ, तर होल स्कुल हङकङको होल स्कुलहरू बन्द गरिएको छैन। जुन स्कुलमा लागेको छ त्यो स्कुललाई केही हप्ताको लागि बन्द गरिएको समाचार आएको छ। कुनै स्कुललाई 2 दिन, कुनै स्कुललाई 3 दिन, यस्तै तरिकाले बन्द गरिएको समाचारहरू आइरहेको अवस्था पनि छ अहिलेको अवस्थामा। र यो रह्यो। अर्को कुरो अब अलिकति यो म नेपाल वायु सेवा निगम जो हङकङमा एक प्रकारले नियमित जस्तै भन्दा पनि बेला बेला उडान भइरहेको अवस्था थियो, तर त्यसमा चाहिँ सङ्क्रमितको सङ्ख्या नेपालबाट आइसकेपछि हङकङ सरकारले फेरि 22 त्यस पछाडि यो अहिले 2 हप्ताको लागि बन्द गरिदिएको छ, सस्पेन्ड गरिदिएको छ। र यो समाचार यहाँनिर मैले भन्दै गर्दाखेरि यो बारेमा हाम्रो हङकङका महावाणिज्य दूतले को चाहिँ प्रतिक्रिया कस्तो रहिराखेको छ भनेर उहाँहरूको सूचना कसरी अपडेट गरिरहनु भएको छ भनेर मैले हेर्दाखेरि हङकङको महावाणिज्य दूतावास कार्यालय यो विषयमा एकदमै मौन छ। किनभने यस्तो विषयहरू चाहिँ तुरुन्तै हङकङका नागरिक जो नेपाली नागरिकहरूलाई चाहिँ तुरुन्तै यो मेसेजहरू पास गर्नु पर्थ्यो, तर हङकङको महावाणिज्य दूतावासले न त आफ्नै फेसबुकमा कुनै समाचार सम्प्रेषण गरेको छ, न कुनै कतैबाट विज्ञप्ति नै दिएको अवस्था छ। त्यस कारणले गर्दा यो जुन नेपालबाट आउने जहाजमा जुन सङ्क्रमितको सङ्ख्या आइसकेपछि हङकङ सरकारले नै बन्द गरिदिएको अवस्था छ 2 हप्ताको लागि। किनभने त्यहाँनिर गत सेप्टेम्बर 29 तारिकका दिन 6 जना सङ्क्रमित सङ्घको बिरामीहरू चाहिँ हङकङमा भेटिसकेपछि हङकङले त्यो बन्द गरिदिएको भनेर समाचार आएको छ। र अर्को कुरो के पनि हो भन्दाखेरि जुन यो नेपाल वायु सेवा निगमबाट आउँदै गर्दाखेरि अलिकति धेरै कुराहरू चाहिँ यहाँ पछिल्लो चरण धेरै गुनासोका कुराहरू पनि आएका छन्। जस्तो कोभिड-19को जुन चेक गरेर नेपालबाट चेक गरेर आउने अनि आउँदाखेरि लगभग 5 घन्टाको फ्लाइटमा हङकङमा आउने बित्तिकै नेगेटिभ देखिने, अब यो यस्तो खालको एउटा जुन छ यो तरिका चाहिँ एकदमै नेपालको शिक्षा भनौँ यो कोभिड-19 चेक गर्ने जुन एउटा सिस्टम छ अथवा हस्पिटल छ त्यो चाहिँ त्यति विश्वास नभएको भन्ने हङकङ सरकारलाई यसले सन्देश पनि गएको छ। अर्को कुरो के पनि हो भने जस्तो नेपालबाट हङकङ आउँदै गर्दाखेरि जुन कोभिड-19 चेक गरेर अब नेपालको हस्पिटलमा सरकारले छुट्याइएको हस्पिटलबाट कोभिड-19को चेक गरेर आउनुहुन्छ, त्यस पछाडि एयरपोर्टमा जुन पेसेन्जरलाई फेरि एयरपोर्टकै बिचौलियाहरूले रोक्ने र रोकिदिने, यो कागजले हुँदैन, यो टेस्टले हुँदैन, यो हाम्रो तर्फबाट टेस्ट गरेकोले मात्रै मान्यता पाउँछ भन्ने खालको घटनाहरू पनि प्रशस्त रूपमा गुनासो आइरहेको यहाँ सुन्न आएका छन्। र खुद अनुभव अथवा भोगेर आउने प्यासेन्जरहरूले पनि यो कुराहरू भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि जुन त्यो किसिमले एक प्रकारले त्यहाँनिर चाहिँ ठुलो कमिसनको खेल भइरहेको कारण पनि छ। र यसले के पनि देखाउँछ भने स्वाभाविक रूपमा हामीले सिधा हेर्दाखेरि पैसा खुवाएर नेगेटिभहरू पनि पोजिटिभहरू पनि नेगेटिभ तरिकाले बनाएर आएको भन्ने खालको पनि एक प्रकारले सन्देश गएको जस्तो देख्न सकिन्छ। तर त्यो त होइन होला, तैपनि यहाँहरूले बुझ्नुहोला, हङकङमा आउँदै हुनुहुन्छ भने यदि तपाईँहरू सम्बन्धित निकाय जो सरकारले छुट्याइएको ठाउँबाट तपाईँहरू जहाँबाट पनि तपाईँहरूले कोभिड-19 को टेस्ट गरेको कागज, नेगेटिभ कागज लिएर आउन सक्नुहुनेछ। तर त्यहाँनिर चाहिँ एयरपोर्टमा आएर जुन दलालहरूले तपाईँलाई यो होइन ऊ होइन भनेर जुन भन्ने पछिल्लो चरणको घटनाहरू चाहिँ एकदमै बढेको छ। त्यसमा तपाईँहरू सचेत रहन अनुरोध गर्न चाहन्छु। र भरसक यदि तपाईँहरू चाहिँ एकदमै क्लियर भएर आउनुहोला, कोभिड-19 को जुन बारे चाहिँ क्लियर भएर तपाईँहरू आउनको निम्ति यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हङकङमा जबकि हामीले यस्ता कुराहरू समाचार भन्दै गर्दाखेरि यो विषयहरू अलिकति धेरै विवादित हुन सक्छन्, तर पनि अब के पनि हो भने जस्तो कोरोना भाइरसको जुन दबाईका कुराहरू परीक्षण भइरहेको, कसैलाई परीक्षण गरिएको भन्ने समाचारहरू तपाईँहरूले निरन्तर रूपमा देखिरहनु भएको छ, तर त्यो परीक्षणको नतिजा के हो अहिलेसम्म प्राप्त भइसकेको छैन। र त्यही कारणले पनि अहिले जुन यो इन्जेक्सन अथवा यसको औषधि ननिकालिन्जेलसम्म हामी आफै पनि सचेत रहनुपर्ने हुन्छ। विश्वका मानवहरू बिचमा चाहिँ एक अर्कामा छिटोभन्दा छिटो सर्ने जुन यो रोग भनेर पनि भनिएको अवस्था छ। र यसमा तपाईँ हामी आफैले नै सेफ साइड रहने गर्नु पर्यो, किनभने सुईहरू यसको इन्जेक्सनहरू नआएका कारणले नै अहिलेसम्म यसको व्यापकता जुन सर्ने क्रमहरू निरन्तर रूपमा बढिरहेको अवस्था छ। र यदि यसको दबाई आएर प्रयोग भइसकेपछि अथवा नागरिकसम्म पुगिसकेपछि मात्रै त्यस पछाडिको समयदेखि मात्रै अलिकति सायद घुलमिलमा केही सहजता मिल्छ होला, जान मिल्ने अथवा घुम्न मिल्ने सहजता मिल्छ भन्ने लाग्छ। तर त्योभन्दा अहिलेसम्म चाहिँ जुन तरिकाले यो स्थिति पैदा भएको छ त्यही स्थिति नै हामीलाई बाट जोगिनु पर्ने देखिएको छ। त्यस कारणले अब सुईहरू आएको छैन, सुई नआइसकेपछि कहिले आउँछ त्यो सुई अथवा त्यसको दबाई प्राप्त भइसकेपछि मात्रै जीवनहरू चाहिँ साधारणतर्फ लाग्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा यो अवधि भनेको चाहिँ लगभग लगभग अझै 2021 को अन्ततिर मात्रै सर्वसाधारणतिर पुग्ने भन्ने खालको यो पछिल्लो चरणको रिपोर्टहरू आइराखेको अवस्था छ। र यसले गर्दा अझै पनि हामीले विचार गर्नुपर्ने भयो कि अझै लगभग लगभग एक वर्ष जति हामीले यो कोरोनाको सन्तासबाट बस्नुपर्ने देखिएको छ। र यसमा बस्नको लागि अब हामीले भनिरहेका छौँ नियमित रूपमा आफ्नो सरसफाइमा ध्यान दिने, सेनिटाइजरहरू प्रयोग गर्ने, यी जुन तरिका आदि इत्यादिहरू हामीले निरन्तर रूपमा भनिरहेका छौँ। यो जुन नियमहरू चाहिँ तपाईँहरूले दबाई हामीसम्म आइ नपुगिन्जेल तपाईँहरूले निरन्तर रूपमा त्यसप्रति ध्यान दिन अनुरोध गर्न चाहन्छौँ। र आजको विशेष गरेर हङकङ गतिविधि यति नै भन्न चाहन्छु र यहाँहरू जसले हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। र म एकछिन यहाँ कोही साथीहरूले प्रतिक्रिया दिनुभएको छ भने म त्यही तरिकाले जान चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। जो यहाँ अन्य साथीहरूले सेवारो भनेर भन्नुभएको छ, ठिकै छ। यहाँहरू सबैलाई जो जसले हेरेर सेवारो भन्नुभएको छ यहाँहरूलाई पनि हाम्रो एनएसडिडी तर्फको एनएसडिडी स्टुडियो एसकेको तर्फबाट सेवारो भन्न चाहन्छौँ। र स्वस्थ रहनुहोला, विशेष गरेर अहिले कोरोना भाइरसको महामारी फैलिएको छ हङकङमा, फेरि पनि अलिकति सहज त छ तर पनि सहजका साथसाथै केही प्रतिकूल वातावरण पनि बन्दैछ। त्यस कारणले गर्दा हामी विशेष गरेर हङकङवासी नेपालीहरूले चाहिँ एकदमै सतर्कता अपनाउनु हुन अनुरोध गर्न चाहन्छौँ। कोरोना हटिगयो भन्ने खालको त्यो नसम्झिनु होला। र यदि लागिहाल्यो भने पनि तपाईँ हामीमा एउटा के छ भने तपाईँ हामी आफै नेपालीमै के भन्छ भने लागिहाल्यो भने हेर्ने दृष्टिकोण जुन एउटा यो एउटा रोग हो अथवा एउटा भाइरसले आक्रमण गरेर कसैलाई आक्रमण गर्छ भाइरसले, अनि त्यो निको हुन्छ। तर त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ हामी नेपालीहरूमा एकदमै छिटो नेगेटिभ जुन धारणा पैदा हुन्छ त्यो चाहिँ नहोस् भन्न चाहन्छु। र त्यस्तो किसिमको एउटा र सबैमा नेपालीहरूमा नहोस् पनि भन्न चाहन्छु र त्यस्तो किसिमको धारणा पनि राख्नुहुन्न भन्ने लाग्छ मलाई। किनभने स्वाभाविक रूपमा म अहिले यहाँनिर तपाईँहरूको समक्ष यसरी बोल्दैछु, एउटा उदाहरणकै निम्ति है, यदि मलाई कोरोना लाग्यो भने स्वाभाविक रूपमा जुन तरिकाले मसँग हेलमेल भइराखेका साथीहरू पनि केही न केही अलिक पछाडि हट्ने अथवा जुन अन्तर्घुलन त्यति नहुने जस्तो चाहिँ यो देखिन्छ। तर त्यस्तो चाहिँ एउटा जुन हाम्रो नेपालीहरूको मानसिकता त्यो छ भन्दा पनि अहिले यो कोरोना भाइरसले विश्वको मान्छेहरूको दिमागमा त्यो किसिमको प्रभाव पारिरहेको छ। त्यस कारणले गर्दा त्यस्तो मानसिकता हामीले बनाउनु भएन। र अर्को कुरो के पनि भयो भने यसलाई जुन लागिहाले पनि आफूमा चाहिँ आत्मबल हुनु पर्यो र त्यसलाई मैले चाहिँ निको पार्न सक्छु भन्ने खालको एउटा दृढ विश्वाससहित सरसफाइमा ध्यान दिनु पर्यो। त्यसो भएपछि यो कोरोना भाइरस चाहिँ एकदमै यो फ्लू जस्तै हो भन्ने खालको पनि धारणा राख्नुपर्छ भनेर भन्ने भनाइ पनि छ। र कतिपयले चाहिँ यसलाई लागेकाहरूले पनि यसलाई चाहिँ ख्याल ख्याल नगर्नु, यो साँच्चै नै अजिबको रोग रहेछ, यसले चाहिँ मान्छेलाई साँच्चै नै धराशयी बनाउँछ भन्ने खालको अनुभवहरू पनि सुनाइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरू स्वस्थ रहनुहोला, स्वास्थ्यमा ख्याल गर्नुहोला र अझै अहिले चाहिँ अब इम्युनिटी पावरहरू बढाउनु होला, किनभने अहिले विश्वमा चाहिँ विभिन्न किसिमको रोगहरू आइराखेको अवस्था छ। यो रोगहरूबाट बच्नको निम्ति पनि सबभन्दा पहिला स्वास्थ्यलाई तपाईँहरूले बिल्डअप बनाउनु पर्ने हुन्छ र स्वास्थ्य नै रह्यो भने सम्पूर्ण कुरा रहन्छ, स्वास्थ्य नै रहेन भने त्यो केही रहँदैन। त्यस कारणले गर्दा स्वास्थ्य नै धन हो भन्ने उद्देश्यले तपाईँहरू विचार गर्नुहोला। यही नै हार्दिकता अनुरोध गर्दै आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।